ल किसानहरूको पीडा चाहिँ यस्तो छ गाइस, त्यही भएर केरा लायो केरै त्यस्तो गरिदिन्छ होइन, मकै लायो मकै नै पुरै यस्तो धुनो बनाएर ढालिदिन्छ। बालीहरू यस्तो छ बनाइदेखा, यो प्रकृतिसँग पनि अनेक छ प्रकृतिको पनि यस्तो बनाइदेखा न।
हेलो गाइज, हाम्रो घरमा चाहिँ हेर्नु नि चल्ला के यस्तो पुरै पानी हुरी बतास यस्तो डेन्जर आएको थियो।
ल गाइज है, हाम्रो चाहिँ मकै यस्तो बनाइदिएछ किसानको गाइज। मकैको हालत यस्तो छ, केराहरू पनि यहाँ ढलेर यो गर्दैछ होइन। यतापट्टि बालीहरू किसानलाई जे लाए पनि नहुने क्या गाइज होइन। यतापट्टि छ यहाँनिर मकैहरू पुरै धुस्नो बनाइदिएछ, यस्तो धुस्नो बनाइदिएछ नि गाइज होइन। अनि यतापट्टि चाहिँ पुरै कटहरको हालत चाहिँ पुरै ओ my God बिजोगै बनाइदिएछ गाइज। कटहरको हालत चाहिँ पुरै हाँगै भाँच्दैछ। ओ my God, यस्तो बनाइदिएछ गाइज, यस्तो बनाइदिएछ,
रुखै भाँच्यो, हाँगै भाँच्यो भन्दै
रुखै पुरै उयो गरिदियो, हुरी हुरी बतास यस्तो डेन्जर आएछ कि यार।
हँसिया त्यहाँ हेर त।
ओ my God, यहाँ माथिदेखिको आधी छँदै छैन कि, अलि सबै भाँचिदियो। हँसिया यहाँ रहेछ।
आउनु थाल्छ, अब फेरि आउनु थाल्छ, थोरै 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 लाग्छ।
अब के गर्नु त हामी, अब भाग्य नै यस्तै रहेछ। यो कटहर चाहिँ अब नटिप्या भए अलिअलि उयो हुन्थ्यो होला।
अलिअलि टिपेर आधी सर मात्रै छोड्यो, अलिक गर हुँदैन थियो, अलिक हाल्दैन थियो र। यहाँ कम्ती कटहर छ र, यहाँ छोपेको कटहर, एक गाडी कटहर छ। कसरी मिलिँदैन हेर त।
मैले त्यहाँ भनिदिएको छु मुक्तिलाई भन्न चाहिँ
के भन्छ, ल्याइदिन्छु भन्नु पर्दैन थियो र।
ल्याइदिन्छु होइन, आउँछ भोलि आउँछु भनेर।
को मुक्ति भन्नु
त्यहीँ त्यो कटहरहरू ठेक्ने। ल किसानहरूको पीडा चाहिँ यस्तो छ गाइस, त्यही भएर केरा लायो केरै त्यस्तो गरिदिन्छ होइन, मकै लायो मकै नै पुरै यस्तो धुनो बनाएर ढालिदिन्छ।
मरिसे मकै लायो मकै टोटाउँछ।
बालीहरू यस्तो छ बनाइदेखा, यो प्रकृतिसँग पनि अनेक छ प्रकृतिको पनि यस्तो बनाइदेखा न।
हिँड्नु पहिला पकाउन के के भातहरू पकाउन हिँड्न हिँड्नु, अहिले के आउँछु म घाँस लिएर आएँ।
My God यार, यस्तो बिजोग सब यो जिप्सन सिप्सन एसी जिप्सन सिप्सन सब हट। यस्तो आतङ्ककारी हावा त यार कहिले नै यस्तो आतङ्ककारी हावा है। हैट बिजोग बनाइदिएछ रतनपुर पब्लिक बोर्डिङ। यो नयाँ जस्ताहरू चाहिँ एसी छ। हाम्रो कटहरको बोट पनि।
हेलो गाइज, हाम्रो घरमा चाहिँ हेर्नु नि चल्ला के यस्तो पुरै पानी हुरी बतास यस्तो डेन्जर आएको थियो नि त। सब बिचरा हेर्नु त चल्लाहरू चाहिँ यही पुरै कामेर बसेछन्, कोही मर्नु न बाँच्नु अवस्थामा भए। हेर्नु त यहाँ चल्लाहरूको हालत तपाईँहरूलाई म देखाइरहेको छु गाइज। यस्तो यस्तो अवस्थामा हामीले ग्यास बालेर यसरी सेकाउनु पर्ने अवस्था छ बिचरा चल्लाहरूको बिजोग भयो। सास चाहिँ सबैले फेरिरहेका छन् है, सास सबैको छ। यो हाम्रो मम्मीले चाहिँ यो गर्ने बेलामा याद गर्नुभएछ र धन्न उयो भएछ, नत्र भनेदेखि। ल साथीहरू, यस्तो हाम्रो घरमा चल्लाहरू कटहरहरूदेखि लिएर लिचीहरू केराहरू सबै क्षति,
किताब कोरियाको किताब त्यो झोला किताब सब फुट्यो, सबै गएछ।
सबै क्षति भयो है।
ल गाइज, फाइनली हामीले यतिको बनाइसकेको छौँ होइन, कराउनी बनाइसकेका छौँ।
यस्तो गर्न बाख्रा टोइ टोइ गर्छ त्यो। मामाहरूको 15वटा चल्ला सबै बगायो, भलले बगाएर सबै मरेको भेटा भयो नि त्यो थुप्रो।
यहाँनिर यस्तो छ हेर्ने, सब अनिदो छन् कुखुराहरू बिचरा होइन, निर्दोष प्राणीलाई चाहिँ पानीले कुटेर पुरै बेहोस बनाएको छ। हेर्नु गाइज, यस्तो बनाएको छ नि, यसरी सेकाउनु पर्ने अवस्था छ।
ओइ नडराई, ए भूत लाग्यो नडरा नि, मर्छ त है, छाला पाकेर भोलि कुहिएर।
बिचरा डढ्यो।
जो चाहिँ यो खोरमा चाहिँ यस्तो अवस्थामा थिए भने आज चाहिँ पुरै चल्लाहरू चाहिँ आज पुरै हामीले सेकाएर हिजो हामीले कसरी सेकाएको थियौँ भन्दा पनि तपाईँहरूले भिडियोमा कन्टिन्यू देखाउँछ है गाइज। ल हिजोको हामीले गरेको चल्लाहरू चाहिँ कतिवटा बाँचे त? एउटा, दुईवटा, तिनवटा, चार, पाँच, छ,
एउटा त मरेछ है। ए उता
सातवटा। मेरो निस्की कता गयो?
त्यही लुक्यो।
2, 4, 6, 8। ल आठवटै जिउँदो भएको छ गाइज। हिजो कस्तो अवस्थामा थिए, पानीले, हुरीले, बतासले पुरै मर्नु र बाँच्ने अवस्थामा थियो भने आज यस्तो भएको छ है गाइज। ल राम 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 हेट। उहाँको यहाँ केरा भाँचेर यस्तो बनाइदिएछ। यहाँबाट भाँचेर ल्याएको यहाँ ल्याएर हालिदिएछ। हेट, ओ my God. यस्तो।
बालेनले डोजर पठाउँछ भनेर त्रसित भएको जनता बतासले चाहिँ।